अध्यक्षज्यू, आज तपाईँ एकदमै हुर्रिएर ग्रिन टीमा आइरहनु भएको छ।
नमस्कार। हजुर,
हजुर, खास आज चाहिँ के कामले यसरी यो साँझको पख पनि हुर्रिएर आउनुभयो हजुर?
आज अब दिउँसोभरि मेरो वडामा श्रमदान कार्यक्रम थियो होइन।
हजुर।
अब त्यो स्वास्थ्य खोप केन्द्रमा चाहिँ आज भुइँ ढलाइ थियो।
अह।
अनि त्यो भुइँ ढलाइ सकेपछि अब फोन आएको आएकै गरेर माथि मसाने खोलामा गएर हेरियो होइन।
अह। हजुर।
मसाने खोलामा बिहानैदेखि पनि फोन आएको हो। अब मेरो कार्यव्यस्तताले गर्दाखेरि पनि जानु पाइनँ। अरू वडा सदस्यज्यूहरू चाहिँ गएर हेर्नुभयो, अरूहरूले सचिवले पनि वडा सचिवले पनि हेर्नुभयो।
हो। अह। हजुर।
अनि त्यहाँदेखि मलाई आएपछि चाहिँ भनेपछि म गएर हेर्दाखेरि चाहिँ अब मसाने खोला अघि रातिको बर्सात, भारी बर्सातको कारणले तपाईँको चाहिँ गाउँतिर पसेको छ होइन, गाउँतिर पसेको छ।
हो।
तपाईँको त्यो जुन झोरापट्टा जाने पुल छ त्यो चाहिँ होचो र छोटो भएको कारणले गर्दाखेरि त्यो पुल चाहिँ बुच्चिएर पुलदेखि मुनि जानुपर्ने पानी चाहिँ पुलदेखि माथि गएर अनि फेरि दायाँ बायाँ पसेर चाहिँ धेरैजना धेरैको घरहरूभित्र चाहिँ आज रातिको पानी चाहिँ पसेको हुनाले अब यो चाहिँ एकदमै समस्या भयो।
हजुर हजुर। हजुर। अह।
अनि समस्या भएपछि चाहिँ धेरै संवेदनशील नै तपाईँको अब आज राति फेरि पानी पऱ्यो भने चाहिँ अब त्यो पानी खोला चाहिँ सबै गाउँतिर नै पस्ने खालको सम्भावना भएको हुनाले चाहिँ अब मैले मेयर साहबलाई धेरै पटक फोन गरेँ, फोन उठेन।
अलिकति संवेदनशील विषय पर्यो। अह। अह। हजुर।
अनि त्यहाँबाट यहाँ ग्रिन टीमा भेटिन्छ कि भनेर म यहाँ घर नगइकन म अहिले श्रमदानमै सकेर म सिधै यहाँ आएको हो।
अह। हो हो हो। हजुर।
म श्रमदान सकेपछि खोला गएँ, खोला गएर यो समस्या देखेर म यहाँ आएँ होइन।
हजुर।
अब मेयर साहबलाई भेट्छु भनेर अहिलेसम्म अब आधी घन्टा भइसक्यो होइन, अहिलेसम्म कुरेरै बसिरहेको छु होइन।
हजुर। हजुर।
उहाँलाई भेटेर उहाँ चाहिँ भिडियो खिचेर ल्याएको छु, फोटो खिचेर ल्याएको छु होइन।
अह। हजुर।
त्यो देखाएपछि उहाँले कमसेकम अब नगरपालिकामा हाम्रो नगरपालिकामा दुई दुईवटा जेसिबीहरू छन् होइन। यो जेसिबी भनेको यसै विपद आपदमा चाहिँ प्रयोग गर्ने हो होइन।
हजुर। हो।
हुनु त अब धरान 5 भन्दा अन्त पनि समस्या होला, तर अहिले आएर चाहिँ अब धरान 5मा धेरै समस्या भएको हुनाले आज राति आयो भने चाहिँ सबै खोलाहरू चाहिँ गाउँतिर नै पस्ने धेरै सम्भावना भएकोले त्यसलाई केही रोकथाम मेयर साहबसँग बसेर सल्लाह गरेर केही हुन्छ कि भनेर चाहिँ मेयर साहबले भेट्नुको लागि म यहाँ आएको हो।
हजुर। हो हो। अह। ए, भनेपछि हजुर।
अब के अरे वडाले पनि गर्नु त सकिन्थ्यो होइन। अहिले हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ बजेटको अलिकति समस्या भएको, अब समयमै बन्नु नसकेको कारणले गर्दाखेरि होइन, नत्र अन्त वडा स्तरमा पनि तपाईँको आपद विपद रकमहरू त बजेटहरू त राखिएको हुन्छ, तर त्यो रकम त अहिले अब स्वीकृति नै भएको छैन, यहाँ विनियोजन नै भएको छैन।
अह अह। हो हो हो। हजुर। हो हो।
त्यसले गर्दाखेरि अहिले वडामा जिरो, तपाईँको एक रुपियाँ पनि कुनै पनि भनौँ न उसमा चाहिँ तपाईँको पैसा नरहेको हुनाले अब यहाँ फेरि अहिले के छ भने अब तपाईँको नेपाल सरकारबाट नै एउटा ऊ छ, नियमै छ, यो असारदेखि नै असोजसम्म चाहिँ खोलामा कुनै पनि गाडी घोडाहरू हाल्न नपाइने भन्ने कुरो पनि छ।
अह। हो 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 हो। हजुर हजुर।
तर यो भनाइलाई चाहिँ अब तपाईँको गाडी घोडा हाल्नु नपाउने, तर तपाईँको यहाँ जनताहरू चाहिँ बगेर जाने, जनताहरूको लागि समस्या हुने, जनताहरू दुबो हुँदाखेरि चाहिँ तपाईँको कतिखेर चाहिँ हामीले चाहिँ सिफारिस बनाएर कहाँ लानुपर्ने?
हो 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 हो।
तपाईँको अब जिल्लामा तपाईँको कहिले पुग्ने इनरुवा, त्यति इनरुवा पुगिन्जेलमा त तपाईँको यहाँनिर त गाउँ बस्ती त डुबान हुन्छ।
हजुर। हो हो
यसले गर्दाखेरि यो विपद बेलामा चाहिँ तपाईँको नेपाल सरकारले पनि एउटा कानुन चाहिँ बनाउनु पर्छ।
हो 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 हो।
स्थानीय तहमा चाहिँ आपद विपद पर्दाखेरि चाहिँ कसैलाई नसोधिकन चाहिँ हुनसक्छ, प्राविधिकहरूलाई ल्याएर तुरुन्तै होइन देखाएर चाहिँ प्राविधिकको सल्लाह राय सल्लाह अनुसार त्यो काम गर्नु पाउने खालको चाहिँ नियम पनि बन्नु पर्यो।
हजुर। अह। हजुर हजुर।
नत्र भने त तपाईँको अब मेरो 5 नम्बर वडामा 5वटा खोलाहरू पर्छ, सेरा खोला पर्छ, अँधेरी खोला पर्छ होइन, शनिबोटे खोला पर्छ, मसाने खोला अनि सेउती खोला, 5-6वटा खोलामा चाहिँ तपाईँको गाउँ बस्तीहरू चाहिँ छिर्यो भने के हुन्छ?
हो। अह।
त्यो कहिले स्वीकृति गर्ने, कहिले जाने त त्यहाँ?
हजुर। हो हो।
त्यो समस्या छ।
हजुर।
र यो नियम चाहिँ तपाईँको नेपाल सरकारले पनि परिमार्जित गरेर चाहिँ यो बनाउनु पर्छ भन्ने कुरो चाहिँ म तपाईँहरूको यो मिडिया मार्फत पनि म चाहन्छु।
हो हो। हजुर। जस्तै अघि पनि हजुरले कुरा उठाउनु भयो होइन, जुन अहिले चाहिँ नगरपालिकाको बजेटहरू पास नभइरहेको अवस्था छ होइन, नगरपालिकाको बजेटहरू पास नभइरहेको अवस्थामा अहिले जुन ढङ्गले अहिले विपद आइपरेको छ तपाईँको वार्डमा विपद आइपरेपछि अहिले तत्कालै चाहिँ कसरी त्यहाँ उद्धार गर्न सकिन्छ?
अहिले तत्कालै कुनै हालतमा गर्न सकिँदैन।
अह।
तपाईँको अब कसरी सकिँदैन, त्यो मान्छेले त्यो बेल्चा गैँती साबिलले चलाएर त्यो सम्भव हुँदैन। त्यहाँ चाहिँ स्काभेटर र जेसिबी नै लाउनुपर्छ, जेसिबी भन्दा पनि स्काभेटरै लाउनुपर्छ।
हो हो हो।
स्काभेटर लाउँदाखेरि त्यही त कानुन अगाडि बढेको छ होइन।
अह।
कानुनले दिँदैन।
ओहो
अर्को कुरो अब बजेटहरू समयमा बन्नु नसकेकोले वडा स्तरमा चाहिँ तपाईँको कुनै पनि बजेटहरू छैन, शून्य छ होइन।
ओहो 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 ओहो।
कुनै पनि 1 देखि 20वटा वडाहरूमा शून्य छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि कुन शीर्षक कसरी चलाउने त? भोलि त्यो बजेट त्यो भनौँ न आपद विपदमा राखेको त हुन्छ हामीले होइन, तर त्यो बजेट पास भएर आउँछ भन्ने केही ग्यारेन्टी त छैन नि त।
ओहो। हजुर। हो हो। हजुर।
हो, त्यो ग्यारेन्टी नभएपछि हामीले काम गर्न सकिँदैन।
ओहो।
योभन्दा तपाईँको 79 सालमा पनि हामीले चाहिँ त्यो मसाने खोलामा चाहिँ त्यसरी गाउँ बस्तीतिर पनि पसेको हुनाले मेयर उपमेयर साहबलाई त्यहाँ उपस्थित गराएर चाहिँ मेयर उपमेयर साहबको मौखिक आदेशमा त्यहाँनिर चाहिँ तपाईँको बाँकीमा चलाइयो है।
अह। अह।
जेसिबी हुनेलाई जेसिबीलाई बोलाइयो, तपाईँको टिप्पर हुने ट्र्याक्टर हुने सबैलाई बोलाएर चाहिँ मेयर साहब उपमेयर साहबले चाहिँ के भन्नुभयो भने अब यो गाउँतिर पसेको छ, यो यस बेलामा चाहिँ अब कानुनले पनि दिँदैन, तर यो अब समस्या भएकोले गाडी घोडा के कसरी चाहिँ उपलब्ध हुन्छ तपाईँले त्यो व्यवस्था गरेर खाल्टाखुल्टीमा लाउनु भनेर उहाँहरूले मौखिक निर्देशन दिनुभयो होइन।
अह। हो हो।
त्यतिखेर भर्खर म निर्वाचित भएको, जेठ 9 गते पदभार गरेको, त्यो कुरो साउनको 4-5 गतेको कुरो हो।
हजुर हजुर। ओहो हो हो। हजुर। ओहो।
अनि त्यसले गर्दाखेरि चाहिँ म एउटा सम्मानित एउटा संस्थामा जागिर खाएको हुनाले होइन, आफूभन्दा माथिल्लो व्यक्तिहरूको चाहिँ आदेश र पालनालाई नियमलाई म मान्ने, त्यसले गर्दाखेरि मेयर उपमेयर साहबले बोलिसकेपछि त्यो पछि चाहिँ समस्या समाधान हुन्छ होला, बिल भाउचरहरू उहाँहरूलाई पेसेपछि भनेपछि अहिलेसम्म त्यो पैसा हामीले 1 रुपियाँ पाइएको छैन होइन।
ओहो। ओहो ओहो ओहो। अह। ओहो। भनेपछि यो गत वर्षको पनि पेमेन्ट भइरहेको अवस्था छैन।
हो, छैन। तपाईँको अब त्यो मौखिक आदेशमा तपाईँको कुनै पनि अब लई गरिएन होइन, लई नगरिकन तपाईँको चाहिँ खोलामा आफू खुसी निकालेकोले त्यो चाहिँ विपद आइपऱ्यो।
ए। अह अह। ओहो।
विपद आइपरेपछि त अब जनतालाई त जोगाउनै पऱ्यो, आफू पनि बच्नु त पऱ्यो होइन।
ओहो। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि आफू बच्ने र बचाउने काम गर्दाखेरि हामीलाई समस्या आइपरेको छ। अब 5.5 लाख रुपियाँ अहिलेसम्म पनि तिर्न सकेको छैन होइन। अब मेरो व्यक्तिगत घरको पैसाले लगभग लगभग 2 लाख रुपियाँ मैले तिरिसकेको छु होइन।
2 लाख चाहिँ तिरिसक्नुभयो।
2 लाख रुपियाँ मैले तिरेँ, अब 3 लाख अझै बाँकी छ।
अब 3 लाख त अझै बाँकी नै छ होइन?
फोन गरेको गरेकै गर्छन्, घरमा आएको आएकै गर्छन् होइन। र पनि अब मैले चाहिँ अब अलिअलि अलिअलि महिनाको यसो 4,000 5,000 2,000 3,000 गरेर तिरिराखेको अवस्थाहरू छ। अब मैले अझै पनि तपाईँको 3 लाख रुपियाँ पैसा अझै त्यो त्यतिखेरको काम तिर्नै बाँकी छ।
ए हजुर। अह अह।
त्यो मलाई त्यो डर छ।
भनेपछि अह अह।
अब खोला त बस्तीतिर पस्यो, वडा अध्यक्षले त ल अहिले गाडी घोडा हुने मान्छेले हार गुहार गर्दाखेरि त आउँछ नि, तर उहाँहरूको पनि त तेल हाल्नु पऱ्यो होइन, उहाँहरूको पनि तेल हाल्नु पऱ्यो, चलाउनु पऱ्यो, ड्राइभरलाई भत्ता दिनु पऱ्यो, काम गर्नेलाई दिनुपर्ने हुन्छ होइन।
ओहो। अँ। ओहो हो। ओहो हो। अँ हो हो हो। ओहो।
त्यसले गर्दाखेरि दिनु नसकिने अवस्था भएकोले अब अहिले मेयर साहबलाई अब हेरौँ अब कतिखेर आउनुहुन्छ। अब मेन त अब फोन उठेर फोनमा वार्ता भएको भए यो म यहाँ कुरेर बसिरहनु पर्दैन थियो। अब म दिउँसोभरि काम गरेको मान्छे घरमा गएर नुहाइधुवाइ पनि गर्नु बाँकी नै छ होइन। अहिले हिलो ढिलो भइबसेको छ होइन।
भनेपछि अहिले विशेष गरी चाहिँ नेपालमा जति पनि यो विकासको कामहरू गर्ने बखतमा बाधक भनेको नेपाल सरकारको कानुनै बनिदियो होइन त?
कानुनै हो।
जस्तै कानुन यदि बाधक नबनिदिएको भए।
कानुन कसरी होइन भन्दाखेरि तपाईँको आपद विपद पऱ्यो नि त, त्यो त घन्टी बजाएर सोधेर सूचना गरेर आउने होइन नि त।
अह। ओहो हो। ओहो हो हो।
नआएपछि चाहिँ मैले भने नि कतिखेर चाहिँ हामी मिटिङ जम्मा हुने त, जनप्रतिनिधि त बस्नु पऱ्यो।
हो हो हो। ओहो।
वडा स्तरमा त वडा स्तरमा बस्नुपर्छ, नगर स्तरमा नगर स्तरको बस्नुपर्छ, जिल्लाको जिल्ला स्तरमा बस्नुपर्छ होइन। त्यो मिटिङ बसिन्जेल, छलफल गरिन्जेल, स्वीकृत गरिन्जेल, त्यो स्रोत साधनहरू खोजिन्जेलमा त घर भत्किन्छ, उहाँ आगो लागिसक्छ होइन।
ओहो हो हो। ओहो ओहो।
अनि त्यसले गर्दाखेरि समस्या छ। अब तपाईँको चाहिँ चैतमा आगो लाग्दाखेरि भदौमा चाहिँ निभाउनु भनेर स्वीकृति आएर त हुँदैन नि, एउटा कथा त छ त नेपालमा, छैन र?
ओहो हो हो। ओहो हो ओहो। ओहो।
चैतमा चाहिँ तपाईँको आगो लागि भयो, ल निभाउने अनुमति दिनु पऱ्यो अर्थात् निभाउने साधन पठाइदिनु भन्दाखेरि चाहिँ तपाईँको भदौ असोजमा चाहिँ अनुमति निभाउनु, यो स्रोतबाट चाहिँ निभाउनु भनेर चाहिँ आउँछ अरे के। अनि त्यसले गर्दाखेरि हो त्यस्तो चाहिँ त्यो कानुन चाहिँ हटाउनु पऱ्यो के।
भनेपछि आजको जुन खोलाको बाढीहरू आइरहेछ त्यो समाधान गर्ने पाटोहरू के के हुन सक्छ त आज तत्कालको लागि? अब कानुन एकातिर बाधक छ होइन?
अब समाधान गर्ने त अब त्यही हो, मेयर साहबको ठाडो आदेशले अथवा उपमेयर साहबको ठाडो आदेशले त्यो चाहिँ च्यानलिङ गर्नुपर्छ, त्यो जस हटाउनुपर्छ होइन।
अह। अह।
त्यहाँ अब तपाईँको गिटी बालुवा बेच्ने कुरो आउँदैन, त्यसलाई चाहिँ एक ठाउँ स्टप गर्ने हो कि अर्थात् दायाँ बायाँ मात्रै गरिदिने होइन।
अह अह। अह।
दायाँ बायाँ गर्दाखेरि त पानी पर्दाखेरि उही तल खोलामै झर्ने हो, तर त्यसलाई त च्यानल गरेर बाहिर निकालेर स्टक राख्नुपर्छ।
अह। अनि भनेपछि त कानुन बाधक भइरहँदाखेरि हजुरहरू जनप्रतिनिधि हुनुहुन्छ होइन? जनप्रतिनिधि भएर काम गर्न पनि अप्ठ्यारो भइसक्यो कानुन बाधकले गर्दा उतातिर चाहिँ तपाईँहरूले काम नगरे जस्तो देखिन्छ जनस्तरमा चाहिँ।
अब काम त तपाईँहरूले एकदमै गर्न चाहिरहनु भएको छ, तर एकातिर नेपाल सरकारको हो, नेपाल सरकारको कानुन बाधक बनिदियो।
पुरै त्यो त फर्ममा अब वडा अध्यक्ष भएर वडा सदस्यहरू भएर होइन अहिलेसम्म के हेरिराखेको, यस्तो खोलाको गाउँ बस्तीतिर छिरिरहेको छ, के हेरिराखेको भन्छ।
हो
अब हाम्रो हेर्ने भन्दा विकल्पै छैन होइन।
हो हो हो
काम गर्ने त पैसाले हो, निर्देशनले हो, कानुनले हो।
हो हो
अब कानुनले खोलामा पस्नु नदिने होइन।
हो हो
अब भोलि चाहिँ अख्तियार लाग्ने होइन, मुद्दा लाग्ने हो कि होइन।
हो हो
अब मुद्दा धाउनु लागि हामी त आएको होइन यहाँ होइन, हामी त काम गर्नु आएको हो, समस्यालाई समाधान गर्नु आएको हो।
हो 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 हो। भनेपछि आज तपाईँ यहाँ आइपुग्नु भएको छ एकदमै हस्याङ र फस्याङ गरेर। त्यहाँ 5 नम्बर वार्डमा चाहिँ अहिलेको यो बर्सातको कारणले जलमग्न भएको अवस्था छ।
हजुर
पक्कै पनि हजुरहरूलाई अब मेयर साहब, उपमेयर साहब लगायतका तपाईँको टिम बसेर के कसरी अगाडि निष्कर्ष निकाल्ने भन्ने
होला, भोलि त अब हामी वडा के अरे नगरपालिकामा डेलिगेसन नै आउँछौँ होइन, डेलिगेसन आउँछौँ, समस्या दर्शाउनु त पाइयो नि त भोलि त्यही हो।
समस्या दर्शाउनु पाइयो।
हजुर
तत्काल चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्थामा अहिले कानुन बाधक बनिसकेपछि हजुरहरूलाई पनि एउटा चाहिँ जनप्रतिनिधि हुनुभएकोले चल्न निकै गाह्रो।
हजुर,
तर तल्लो जनस्तरमा जुन जनताहरूले त तपाईँलाई चिन्छन्, चिनेपछि यी वार्ड अध्यक्ष, यी मेयर, उपमेयरहरूले काम गरेका छैन भन्ने जस्तो पनि लालसा लगाइन्छ।
धेरै चिन्छन्, अब उहाँले चिन्छन्, उहाँले आशा गर्नुहुन्छ, अपेक्षा गर्नुहुन्छ होइन। किनभने अब स्थानीय स्तरमा त हामी प्रमुख हो नि त, वडा प्रमुख भएपछि वडा प्रमुखले हेर्नुहुन्छ, देख्नुहुन्छ, गर्नुहुन्छ भन्ने त उहाँहरूमा आशा अपेक्षा हुनु त स्वाभाविकै हो नि।
हो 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 हो
तर मैले भने नि अब कानुनको कुरोहरू भयो, तपाईँको आर्थिकको कुरोहरू भयो होइन, निर्देशनको कुरोहरू भयो होइन, निर्देशन हामीले पाउनु पऱ्यो, आर्थिकको पैसा पनि पाउनु पऱ्यो होइन, कानुनले पनि साथ दिनु पऱ्यो, त्यस्तो कुराहरू छ। तर यो कानुनलाई चाहिँ तपाईँको चाहिँ यो आपद विपदमा चाहिँ यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ भन्न चाहन्छु।
ए हुन्छ, thank you यहाँलाई हजुरको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस् हस्
हामी म्यासेज फरवर्ड गरिदिउँ।
हस्।